साथीहरू नमस्कार। आज म तपाईहरुलाई गत शुक्रबारबाट प्रदर्शन भएको फिल्म हाउसफुलले पहिलो दिन र दोस्रो दिनमा कति कमाई गर्यो यो बारेमा केही बताउने छु। योभन्दा पहिला यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। रेगुलर नयाँ नयाँ खबरहरू हेर्नका लागि माथिको बेल आइकन थिच्नुहोस्। भिडियो मन पर्यो भनेदेखि लाइक गर्नुहोस्, मन परेन भने डिसलाइक गर्ने अधिकार पनि तपाईहरुलाई सुरक्षित छ। अब जाउँ आजको विषयवस्तुतर्फ। गत शुक्रबारबाट प्रदर्शन भएको अक्षय कुमार अभिनीत फिल्म हाउसफुल ४ ले शुक्रबार र शनिबारमा 37.89 करोड कमाएको छ। यो हिसाब भारतको मात्रै हो। यो वर्ष प्रदर्शन भएका अक्षय कुमारका अन्य फिल्महरूको तुलनामा यो फिल्मले थोरै कमाई गरेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। योभन्दा पहिले प्रदर्शन भएको अक्षय कुमार अभिनीत फिल्म मिसन मङ्गलले पहिलो दिनमै 29.16 करोड कमाएको थियो, तर हाउसफुल ४ ले भने पहिलो दिनमा 19.8 करोड मात्रै कमाएको छ। पहिलो दिन 19.8 करोड कमाएको हाउसफुलले दोस्रो दिनमा 18.81 करोड मात्रै कमाएको छ। यो हिसाबले हेर्ने हो भने यो फिल्मलाई दर्शकले त्यति रुचाएको पाइँदैन। यदि दर्शकले फिल्म मन पराएको हुन्थ्यो भने दोस्रो दिन फिल्मको व्यापार पहिलो दिनको तुलनामा केही माथि हुन्थ्यो, अर्थात् माउथ पब्लिसिटीले गर्दाखेरि फिल्मको व्यापार बढ्थ्यो दोस्रो दिन। अक्षय कुमारको करियरकै सबैभन्दा धेरै ओपनिङ व्यापार गर्ने फिल्महरूको कुरा गर्ने हो भने एक नम्बरमा फिल्म मिसन मङ्गल पर्छ। यसले पहिलो दिनमा 29.16 करोड रुपियाँ कमाएको थियो। गोल्ड दोस्रो नम्बरमा, गोल्डले पहिलो दिनमा 25.25 करोड कमाएको थियो। त्यसैगरी तेस्रो नम्बरमा केसरी, जसले पहिलो दिनमा 21.6 करोड कमाई गरेको थियो। सिंह is billing चौथो नम्बरमा पर्छ। यसले पहिलो दिनमा 20.67 करोड कमाएको थियो। अक्षय कुमारको फिल्मी करियरको सबैभन्दा ठुलो भनिएको फिल्म 2.0 पाँचौँ स्थानमा मात्रै आउँछ। 2.0 ले पहिलो दिनमा 20.25 करोड मात्रै कमाएको थियो। यसरी हिसाब गर्दा हाउसफुल 4 छैटौँ नम्बरमा पर्छ, जसले पहिलो दिनमा 19.8 करोड मात्रै कमाई गरेको छ। अब कुरा गरौँ हाउसफुल सिरिजको। यो सिरिजमा सबभन्दा धेरै कसले कमाएको थियो त? यो कौतूहलता तपाईहरुको मनमा पनि हुन सक्छ। आज म तपाईहरुको मनमा भएको यो कौतूहलतालाई पुरै समाप्त पारिदिन्छु। 2010 मा प्रदर्शन भएको हाउसफुलको पहिलो सिरिजले पहिलो दिनमा 10 करोड मात्रै कमाएको थियो। त्यसको 2 वर्षपछि 2012 मा प्रदर्शन भएको यसको दोस्रो सिरिजले 14 करोड कमाएको थियो। त्यसै गरी 2 वर्षपछि 2012 मा प्रदर्शन भएको दोस्रो सिरिजले पहिलो दिनमा 14 करोड कमाएको थियो भने 2016 मा रिलिज भएको तेस्रो सिरिजले 15.21 करोड कमाएको थियो। अहिले 2019 मा रिलिज भइरहेको चौथो सिरिजले पहिलो दिनमा 19.8 करोड कमाएको छ। सिरिजको हिसाब गर्ने हो भने चौथो सिरिज सबैभन्दा अगाडि पर्छ एक नम्बरमा। हस् त, आजको लागि यति नै। मेरो च्यानल रेगुलर हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोस्, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, मन परेन भने डिसलाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यदि मन पर्यो रेगुलर तपाईहरू मेरो भिडियो हेर्न चाहनुहुन्छ भने माथिको बेल बटन थिच्न नबिर्सिनुहोला। नमस्कार।